नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसन तयार पारी उपस्थित भएको छु म बिनिसा थापा। दर्शकवृन्द, तपाईले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार 8:30 बजे यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईलाई रोगबाट कसरी बचाउने, रोगका लक्षणहरू के के छन्, रोग लागिसकेपछि यसका उपचारहरू के के छन् र उपचार पश्चात हामी निको हुन्छौँ या हुँदैनौँ भन्ने सन्देश दिने कार्यक्रम हो यो। आजको कार्यक्रममा हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर रङ्गिना शाह। उहाँले स्त्री रोगका बारेमा विभिन्न उपचारहरू गर्दै आइरहनु भएको छ बिरामीहरूको लागि। उहाँको हाम्रो स्वास्थ्य परामर्श कस्तो रहेको छ त उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार बिनिसाजी, हजुर।
आरामै हुनुहुन्छ? अहिले अब व्यस्त भएको समय पनि छ होइन?
हजुर।
डाक्टर साहब, हामी अब यहाँ वरिष्ठ विशेषज्ञ हुनुहुन्छ स्त्री रोगको बारेमा होइन, अब धेरैभन्दा धेरै अनुभवहरू छन् र स्त्री रोगमा पनि अहिले अब विभिन्न समस्याहरू हुने गर्छ, जुन पहिलाको रेसियोलाई हेर्ने हो भने र अहिलेको रिसर्च नै गर्ने हो भने स्त्री रोगलाई हामी विभिन्न तरिकाले लिन सक्छौँ होइन, विभिन्न समस्याहरू हुने गर्छन्।
हजुर
अब रोग लागेर मात्रै उपचारमा हामी किन जाने त होइन?
हजुर।
अब अहिले कतिको मान्छे अवेर भइसकेको अवस्था छ कि छैन? हामीलाई रोग लागेपछि मात्रै किन जाने होइन, रोग लाग्नुभन्दा अगाडि पनि हामी एउटा स्त्री रोग भन्ने कुरामा चाहिँ हामी सजगता हुनुपर्छ भनेर बिरामीहरूको सोच कतिको परिवर्तन भएको छ?
हजुर। अहिले पनि अझै अगाडि जान नै बाँकी छ बिनिसाजी। हामी जनचेतना गराउनको लागि हामी कोसिसमै छु, तर पनि जनचेतना जगाउँदा जगाउँदा पनि धेरैजना अब आफ्नो हेलचक्राइ गर्नुहुन्छ र यसको लागि चाहिँ हामी सबैजना मिलेर जनचेतना चाहिँ जगाउन पर्छ।
हजुर हजुर अझै पनि केही त्रुटिहरू छन्।
अनि अझै पनि एकदमै कम छ, अझै पनि एकदमै कम छ।
जस्तो यहाँ अब वरिष्ठ भइसक्नु भएको छ, लामो अनुभवदेखि अहिलेसम्म बिरामीको चेकअपमा हुनुहुन्छ होइन?
हजुर हजुर
जस्तो अब यहाँले पनि भनिसक्नु भएको छ कि एउटा जनचेतनाको कमीले अथवा हेलचेक्राइको कमीले गर्दाखेरि पनि बिरामीहरू समस्या भएपछि मात्रै आउने भनेर यहाँले भनिसक्नु भएको छ होइन?
हजुर हजुर।
समस्या बढी कस्तो खालको लिएर आउँछन् त?
खासमा अब हाम्रो स्त्री रोग सम्बन्धीमा चाहिँ दुईटा पार्टमा डिभाइड हुन्छ। एउटा चाहिँ गर्भवती भइसकेपछि मेनली अब्स्टेट्रिक भयो र अर्को चाहिँ गाइनी। गाइनी भनेको चाहिँ मेनली स्त्री रोग सम्बन्धीको समस्याहरू, जस्तो भयो सङ्क्रमणको, इन्फेक्सनको बारेमा है। इन्फेक्सनको सङ्क्रमणको कुराहरूले महिनावारी हुने बेलामा रगत धेरै जाने समस्याहरू, महिनावारी हुने बेलामा पेट दुख्ने समस्या, ट्युमरहरू पलाउने समस्या, ओभेरी पाठेघरको छेउको अन्डाकोशमा सिस्ट हुने समस्या, ट्युमर हुने समस्या, विभिन्न समस्याहरू लिएर आउनुहुन्छ। अनि गर्भवतीको बेलामा पनि हाम्रो मेडिकल प्रब्लम्सहरू धेरै, अब जस्तो गर्भवतीको बेलामा प्रेसरको रोग डेभलप गर्नु हुनसक्छ, चिनीको रोग गर्भवतीको बेलामा चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटिस भनेको त्यो पनि हुनसक्छ होइन। गर्भवतीको बेलामा पनि धेरै मेडिकल कम्प्लिकेसन्सहरू आउन सक्छ, तर यसमा पनि हेलचक्राइ नै छ। अब हाम्रोमा चाहिँ ग्रामीण क्षेत्रकोमा सबभन्दा बढी देखिने भनेको चाहिँ गर्भवतीको बेलामा चाहिँ प्रेसरको रोग डेभलप भयो, त्यो प्रेसरको रोगलाई चाहिँ हामीलाई रोकथाम नगरेर, समयमा उपचार नगरेर काम्ने रोग एक्लेम्सियासम्म पुग्ने समस्या चाहिँ हामीलाई देखेको छ।
हजुर, यहाँले विभिन्न समस्या बताउनु भयो।
हजुर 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 हजुर।
यहाँको सोचमा त धेरै बिरामी बढेको अवस्था छ, यहाँको क्लिनिकसम्म म पुगेको थिएँ, बिरामीहरूको धेरै भिडभाड बढेको अवस्था थियो। जस्तो यहाँले अब विभिन्न समस्या बताए अनुसारले अहिले यहाँले बताउन सक्नुहुन्छ कि यो अब मुख्य कारण चाहिँ महिलाहरूलाई चाहिँ अब यो कमी कमजोरीले गर्दा अथवा यो समस्याले गर्दा यो रोगहरू बढिरहेको कुनै कुराको ल्याक देख्नु भएको छ यो समस्या बढ्नको कारण?
एउटा त जनचेतना नै हो, यसको जानकारी नै नभएर पनि हो। एउटा अर्को चाहिँ जानकारी हुँदा हुँदा पनि परिवारको अर्को सदस्यहरूले साथ नदिनेको कारण हो।
हजुर
जस्तो अब गर्भवती महिलाहरू कतिको हामीले चाहिँ किन समयमा जचाउन आउनु भएन भनेर सोच्ने बेलामा चाहिँ श्रीमानले लगिदिनु भएन अथवा घरको अरू महिला सहयोग नभएको त्यो कुराहरू चाहिँ हामीले देखेको छ।
हजुर हजुर, घर परिवारको सहयोग नभएको कारण। हजुर,
अर्को कारण चाहिँ हेलचक्राइ पनि देखेको छ। धेरै जसो हाम्रो अब ग्रामीण क्षेत्रमा मात्रै होइन, इभन हाम्रो सिटी एरियामा पनि हामीले के देखेको छ भनेपछि चाहिँ कुनै समस्या भए पनि चाहिँ डाक्टरको ठाउँमा पुग्ने भन्दा अगाडि उहाँहरू पहिला कुनै फार्मेसी, कुनै मेडिकलमा पहिला जानुहुन्छ र त्यसको पहिला अन्दाजको भरमा चाहिँ पहिला उपचार गरेर त्यो रोग अझै बल्झिसकेपछि र अझै बिग्रिसकेपछि मात्रै हस्पिटल आइपुग्नु हुन्छ।
अन्दाजको भरमा। हजुर हजुर हजुर, यहाँले विभिन्न कारणहरू बताउनु भएको छ, एउटा स्त्री रोगमा चाहिँ के के समस्या हुन्छ भनेर होइन।
हजुर
अब अहिले व्यापक सुन्दाखेरि चाहिँ अब नर्मल्ली थोरै लक्षणहरू हुँदाखेरि त गइन्छ अस्पतालको विशेषज्ञलाई भेटिन्छ होइन, ट्रिटमेन्ट अनुसारले औषधि खाइन्छ।
हजुर
तर योभन्दा पनि अलिकति जटिल खालको अहिले पाठेघरको क्यान्सरको समस्या पनि व्यापक रूपमा बढिरहेको अवस्था छ होइन।
हजुर।
यो खास हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब पाठेघरको मुखको क्यान्सर भनेको खासमा यो एउटा भाइरसले हो गर्ने, यो ह्युमन पेपिलोमा भाइरस भनेर भनिन्छ। तर हरेक ह्युमन पेपिलोमा भाइरसले पाठेघरको मुखको क्यान्सर हुँदैन।
हजुर
सबभन्दा कमन ह्युमन पेपिलोमा भाइरस जुन पाठेघरको मुखको क्यान्सर गराउँछ त्यो 16 र 18 हो। अब यसको विभिन्न कारणहरू चाहिँ हाम्रो क्षेत्रमा पाएको, हामीलाई आफ्नो स्टडीबाट, आफ्नो बहिरङ्ग विभागमा हेरिरहेको महिलाहरूबाट चाहिँ पाएको इन्फर्मेसनबाट चाहिँ के के छ भनेपछि चाहिँ कम उमेरमा बिहा गर्ने, कम उमेरमा बच्चा पाउने, धेरै पटक बच्चा पाउने, कम उमेरमा यौन सम्पर्कमा आउने, चुरोट खाने महिलाहरूमा, आफ्नो योनिलाई सफा नराख्ने महिलाहरूमा, धेरै यौन सम्पर्क पार्टनर, एकभन्दा बढी आफ्नो यौन सम्पर्क पार्टनर राख्ने महिलाहरूमा र कुनै कुनै हामीलाई धेरै स्टडिजहरूबाट चाहिँ के थाहा पाएको छ भनेपछि चाहिँ हाम्रो जुन रोकथाम ओसिपिल्स, हाम्रो गर्भ रोक्ने औषधिहरू जुन हाम्रो निलोकन वाइटहरू जुन दिनुहुन्छ त्यो खाने महिलाहरूमा पनि अलिक कम मात्रामा चाहिँ यो पाठेघरको क्यान्सर हुने सम्भावना देखेको छ।
हजुर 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 हजुर। दर्शकवृन्द, आज हामीले हाम्रो कार्यक्रममा अथवा हेल्थ स्टेसन कार्यक्रममा हामीले स्त्रीमा धेरैभन्दा धेरै समस्याहरू हुने गर्छ, त्यो मध्येमा पनि अझ हामीले जटिल समस्या भनेको क्यान्सर भन्ने बित्तिकै हामी एक्सेप्ट अथवा स्वीकार गर्न सक्दैनौँ। यस्ता कुराहरूलाई विश्लेषण दिने कार्यक्रम हो यो। हामीसँग कार्यक्रमको प्रसङ्गहरू अझ बाँकी छन्, यो छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब हामीले हामीसँग भएका स्वास्थ्य परामर्शहरू तपाईँ माझ राख्नेछौँ। फेरि पनि स्वागत गर्छु डाक्टर साहब। जस्तो अब पाठेघरको क्यान्सरको समस्या विभिन्न कारण यहाँले बताउनु भएको छ होइन, जस्तो रोगले कुनै पनि एज फ्याक्टर रोज्दैन जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
जुनसुकै रोगलाई पनि हामीले हेल्थ चेक गऱ्यो भने चाहिँ सबै उमेरलाई पक्रिन सक्छ होइन।
हजुर
तर पनि यहाँको अनुभवले चाहिँ यस्तो समस्या बढी कस्तो व्यक्तिलाई हुन्छ अथवा कुन एज फ्याक्टरलाई चाहिँ बढी यो बिरामीहरू मेरो बढेको छ जस्तो लाग्छ यहाँलाई?
हजुर। यो कम उमेरको महिलाहरूमा चाहिँ कमै देखिन्छ, किनभनेको चाहिँ पाठेघरको मुखको क्यान्सरको चाहिँ यो जुन स्टेज, एउटा जुन स्टेज हुन्छ, एउटा क्यान्सर हुनेभन्दा अगाडि यसको प्री क्यान्सरियस लिजन भनेको हुन्छ। भन्नाले क्यान्सर हुनेभन्दा अगाडि पाठेघरको मुखमा क्यान्सर हुने सेल्स हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो एकदमै लामो समयसम्म लाग्छ क्यान्सर हुनको लागि, 15 देखि 20 वर्षसम्म लाग्छ। एउटा महिलाले उसको उहाँको पाठेघरको मुखमा क्यान्सर हुने सेल्स बनिसकेको छ भनेपछि चाहिँ उहाँलाई त्यो समयमा उपचार गराएन भने चाहिँ त्यो क्यान्सर हुनको लागि फुल स्टेज क्यान्सरमा आउनको लागि 15 देखि 20 वर्षसम्म लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो क्यान्सर हुने महिलाहरू चाहिँ अलिकति बढी उमेरको 40 कटिसकेको महिलाहरूमा चाहिँ बढी देखिएको छ।
हजुर हजुर, बढी देखिने गर्छ।
हजुर
हामीले लक्षण थाहा पाउन सक्छौँ, जस्तो अब यो लक्षण भयो भने चाहिँ अब चाहिँ यो हुन लागेछ है भनेर पनि एउटा अनुभव गर्न सकिन्छ नि।
हजुर। ठ्याक्कै लक्षण भनेर चाहिँ छैन, कसै कसैमा चाहिँ बिना लक्षणको पनि क्यान्सरको स्टेजसम्म पनि पुग्न सक्छ। तर कुनै कुनै महिलामा सेतो पानी जाने समस्या, तल पेट दुख्ने समस्या, यौन सम्पर्क राखिसकेपछि चाहिँ योनिबाट चाहिँ रगत बोक्ने समस्या र अथवा महिनावारी हुने बेलामा धेरै पेट दुख्ने समस्या र रगत धेरै जाने समस्याहरू देखिन सक्छ।
हजुर हजुर, मैले अब लक्षणको कुरा गरेँ होइन, अब क्यान्सरको कुरा गरेँ हामी।
हजुर हजुर
अब यो उपचार चाहिँ कस्तो हुन्छ डाक्टर साहब? उपचार पश्चात हामी अब हुन त यहाँले अब लक्षण देखिने र नदेखिने पनि कुरा गर्नुभएको छ होइन।
हजुर हजुर
लक्षण हामीले तुरुन्तै देख्यौँ भने त अब हो यो भएछ भनेर हामी अलिकति चिन्तित भएर पनि एउटा विशेषज्ञलाई भेट्न सक्ने सम्भावना हुन्छ।
हजुर।
तर लक्षण नै पनि नदेखिने हुन्छ नि त, अब त्यो ढिलाइ भइसक्ला होइन, उपचार ढिलाइ भइसक्ला। यसको उपचार चाहिँ कस्तो खालको छ?
पाठेघरको मुखको क्यान्सर एउटा इङ्ग्लिसमा एकदमै राम्रोसित भनेको छ, cervical cancer is a preventable disease भनेर।
हजुर
रोकथाम गर्ने स्थिति नै हो यो, रोकथाम गर्ने स्थिति नै हो।
हजुर हजुर
यसको लागि चाहिँ प्राइमरी प्रिभेन्सन र सेकेन्डरी प्रिभेन्सन भनेको हुन्छ। जस्तो हाम्रो नानीहरूमा 9 वर्षदेखि 11 वर्षको नानीहरूमा चाहिँ यसको सुई आइसकेको छ, यसको HPV vaccine भनेको खोप लाउन मिल्छ। यसले यो लगाइसकेपछि क्यान्सर नै हुँदैन भनेको छैन, पाठेघरको मुख क्यान्सर हुँदैन भनेको छैन, तर रोकथाम चाहिँ हुन्छ।
हजुर हजुर, केही हदसम्म हामी रोक्न सक्ने भयौँ।
र सेकेन्डरी प्रिभेन्सनमा चाहिँ हाम्रो के छ भने चाहिँ पाठेघरको मुखको पानीको जाँच समय समयमा वर्षको एकचोटि विवाहित महिलाहरू 21 वर्षदेखि 60 वर्षको विवाहित महिलाहरूले चाहिँ आफ्नो पाठेघरको मुखको पानीको जाँच चाहिँ गराइराख्नुपर्छ।
हजुर,
पाठेघरको मुखको पानीको जाँचमा कुनै नराम्रो सेल्सहरू अथवा क्यान्सर बन्ने सेल्सहरू देखेको छ भने चाहिँ त्यसको उपचार चाहिँ समयमा गर्नुपर्छ।
गर्न सकिन्छ।
हजुर
यहाँ एउटा विभिन्न माध्यममा पनि अहिले स्त्री रोगलाई चाहिँ धेरै निको बनाउने एउटा टेक्निकल प्रविधिले यहाँले उपचार गरिरहनु भएको छ, कल्पोस्कोपी भनेर।
हजुर हजुर हजुर
खास कस्तो के हो डाक्टर साहब, यो हामी एकदम कौतूहलता छौँ होइन। अब एउटा छोटो समयमा भनौँ न बिना अपरेसनमा अथवा बिना धेरै समस्या हुने कुरामा पनि रोकथाम गर्न सकिने भनेर हामीले सुनेका छौँ।
हजुर हजुर हजुर।
हामी क्लियर हुन चाहन्छौँ।
कल्पोस्कोपी भनेको एउटा विधि हो, पाठेघरको मुख जाँच्ने विधि हो। यो विधि चाहिँ कल्पोस्कोप भनेको एउटा मसिनद्वारा चाहिँ हामी जाँचिन्छ। कल्पोस्कोप मसिन खासमा यसको अलिकति हिस्ट्री भन्न चाहन्छु। कल्पोस्कोप मसिन चाहिँ 1924 मा ह्यान्स हिन्सलमेन भनेको एउटा जर्मनी साइन्टिस्टले डेभलप गरेको। त्यसपछि चाहिँ अरू विभिन्न ठाउँमा चाहिँ यसको कल्पोस्कोपीद्वारा चाहिँ पाठेघरको मुखको क्यान्सरमा हुने सम्भावनाहरू पहिलाभन्दा अगाडि नै त्यसको लागि चाहिँ उहाँहरूले डायग्नोज गर्ने धेरै प्रविधि भइसकेको छ। कल्पोस्कोपी गर्नको लागि खासमा महिलाहरूले चाहिँ डराउनुहुन्छ।
हजुर हजुर।
हामीले पनि आफ्नो बहिरङ्ग विभागमा आउने बेलामा यस्तो गर्ने भनेपछि उहाँहरू डराउनुहुन्छ। कल्पोस्कोपी विधि त्यस्तो ठुलो विधि होइन। हामीलाई यसको लागि चाहिँ कुनै पनि ठुलो प्रोसिजर होइन, ठुलो त्यो गर्न पर्दैन। यसको लागि चाहिँ बहिरङ्ग विभागमा आउन पर्छ। महिलाहरू आउने बेलामा चाहिँ खाली पेटमा आउन पर्दैन, उहाँहरूले चाहिँ बेहोस पार्न पर्दैन। हामीलाई बहिरङ्ग विभागमै गर्ने प्रोसिजर हो, जम्मा 5 मिनट मात्र लाग्छ। यसबाट चाहिँ हामीले पाठेघरको मुखमा कुनै लक्षणहरू देखेको छ, कुनै पहिला हाम्रो पाठेघरको मुखको पानीको जाँचबाट चाहिँ कुनै नराम्रो सेल्सहरू देखेको छ, पाठेघरको मुखमा क्यान्सर हुने सम्भावना देखेको छ भने चाहिँ यसलाई चाहिँ हामीले पाठेघरको मुखलाई चाहिँ हामीलाई ठुलो बनाएर हामीले माइक्रोस्कोप जस्तो माइक्रोस्कोपमा हामीले ठुलो बनाउँछ, त्यसरी नै हामीले कल्पोस्कोप मसिनद्वारा चाहिँ हामीले चाहिँ पाठेघरको मुखलाई ठुलो बनाएर त्यो विभिन्न ठाउँहरू चाहिँ हामीलाई नसाहरू फुलेको छ कि छैन, पाठेघरको मुखमा क्यान्सर बन्ने सेल्स देखेको छ कि छैन, हामीले औषधिहरू लगाएर हामीलाई हेर्न पाइन्छ त्यसमा।
हजुर हजुर। हजुर, कस्तो कस्तो व्यक्तिले गर्न सकिन्छ? जस्तो महिलाहरूमा पनि होइन, अब विभिन्न भनौँ न दीर्घकालीन रोग भएका बिरामीहरू पनि हुन सक्नुहुनेछ, अथवा नर्मल व्यक्तिले मात्रै स्त्री रोगको समस्या बोकेको व्यक्तिले मात्रै गर्न मिल्ने हो कि होइन, अरू रोग भएकाले कस्तो खालको व्यक्तिले चाहिँ गर्न मिल्छ त यो?
हजुर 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 हजुर। जस्तो अब महिलाहरू बहिरङ्ग विभागमा आउने बेलामा हामीले जाँचको क्रममा चाहिँ पाठेघरको मुखमा कुनै नराम्रो घाउ, कुनै नराम्रो त्यस्तो सेल्सहरू के देखेको छ भनेपछि चाहिँ घाउ देखेको छ भने चाहिँ यसको लागि चाहिँ हामीले कल्पोस्कोपीको लागि नै हामीले सल्लाह दिन्छौँ। हालैमै अमेरिकन सोसाइटी अफ क्लिनिकल अङ्कोलोजीले एक महिना अगाडि उहाँले नै स्पष्ट गरिदिनु भएको छ, पाठेघरको मुखमा कुनै नराम्रो घाउ अथवा कुनै नराम्रो सेल्सहरू के देखेको छ भने चाहिँ यसको लागि कल्पोस्कोपी नै गर्नुपर्छ। कल्पोस्कोपी गरेर यसलाई हामीलाई नराम्रो सेल्सहरू छ कि छैन, पाठेघरको मुखमा क्यान्सर हुने सम्भावना कतिको छ, हामीलाई एउटा औषधि एसिटिक एसिड भनेको हामीले लगाएर हेर्छु र आयोडिन पनि लगाएर त्यसमा सेल्सहरू कतिसम्म पुगिसकेको छ, सेल नम्बर 1 छ, 2 छ, 3, हामीले CIN 1 2 3 भनेर भनिन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ त्यो बिरामीलाई चाहिँ बायोप्सीको लागि जान पर्छ कि पर्दैन भनेर हामीलाई यसबाट चाहिँ छुटाउन पाइन्छ।
हजुर हजुर। दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब हामीसँग भएका बाँकी स्वास्थ्य परामर्शहरू तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले एउटा नयाँ प्रविधिको बारेमा कुरा गरिसक्नु भएको छ होइन, हुन त अब स्त्री रोगका लागि अब धेरै मसिनहरू आइसकेका छन्, धेरै टेक्नोलोजीहरू छन्, विभिन्न आफ्नै अब भनौँ न विज्ञान प्रविधिले निको बनाइरहन कोसिस गरिरहनु भएको छ।
हजुर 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 हजुर
जस्तो यो कल्पोस्कोपी मेसिन जुन यहाँले प्रयोग गर्नुहुन्छ, बिरामीलाई लाभदायक चाहिँ के छ त डाक्टर साहब?
हजुर। लाभदायक के हुन्छ भने चाहिँ क्यान्सर हुने भन्दा अगाडि धेरै नै अगाडि उहाँहरूको पाठेघरको मुखमा क्यान्सर सेल्स आइ नै सकेको छ भने चाहिँ यसबाट चाहिँ हामीलाई त्यो CIN 1 को स्टेजमा 2 को स्टेजमा थाहा भए पनि चाहिँ उहाँहरूलाई चाहिँ क्यान्सरको स्टेजसम्म नपुग्ने सम्भावना आउन सक्छ र पाठेघर फाल्न पनि पर्दैन यसको लागि चाहिँ।
भनेपछि यसको अब हामी उपचारको प्रविधिमा यो लागिसकेपछि जस्तो अब यो भनौँ न रोग लागेर मात्रै उपचार गर्ने हो कि यो टेक्नोलोजीले होइन हामी अवेर हुनुपर्छ भनेर एउटा आफ्नो सजगता अपनाउनको लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ उपचारको लागि?
हजुर हजुर हजुर। हरेक महिलालाई चाहिँ विवाहित महिला, मैले अघि पनि हाम्रो सल्लाह गरेको छु होइन, हरेक विवाहित महिलाले चाहिँ कुनै समस्या नभए पनि आफ्नो पाठेघरको मुखको पानीको जाँच चाहिँ हरेक वर्ष एकचोटि चाहिँ गराउनै पर्छ। यो क्रममा कुनै रिपोर्टमा नराम्रो आएको छ र अथवा जाँचको बेलामा पाठेघरको मुखमा कुनै घाउ देखेको छ भने चाहिँ कल्पोस्कोपी गर्नको लागि चाहिँ म सल्लाह दिन्छु।
हजुर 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 हजुर। म अहिले अलिकति जटिल समस्याको पनि अलिकति आवाज निकाल्न चाहन्छु डाक्टर साहब।
हजुर
कस्तो छ भने अहिलेसम्म पनि एउटा स्त्री रोग लागिसकेपछि एउटा पाठेघर झर्ने समस्याहरू छ, त्यो कुरालाई हामीले यो उपचारतर्फ लाग्नुपर्छ होइन, अरूसँग कुरा सेयरहरू गर्नुपर्छ, यो उपचारतर्फ लाग्यो भने हामीले यो समस्याबाट बच्न सक्छौँ भने अझै पनि कतै टुटफुट छ जस्तो मलाई लाग्छ होइन।
हजुर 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 छ।
यस्तो प्रविधिहरू घट्या अनुभव कतिको गर्नुहुन्छ यहाँले?
पाठेघर खसेको जुन महिलाहरू चाहिँ प्राय हामीले चाहिँ सिटी एरिया भन्दा पनि हाम्रो ग्रामीण क्षेत्रमा बढी देखेको छ।
ग्रामीण क्षेत्रमा? हजुर।
यसको कारणहरू चाहिँ महिलाहरूले चाहिँ बच्चा पाइसकेपछि चाहिँ अब जुन हाम्रो पोस्टपार्टम पिरियड भनेको छ, जुन हाम्रो 45 दिनसम्म चाहिँ आराम गर्ने, खानपिनमा ध्यान दिने, हामीले चाहिँ एक्सर्साइजहरू सिकाउनुहुन्छ उहाँहरूलाई होइन, यसमा ध्यान दिएको छैन। अब घर पुगिसकेपछि घरको काममा लाग्नुहुन्छ, राम्रोसित उहाँको डाइटहरू नपुगेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पाठेघर झर्ने समस्या चाहिँ धेरैमा चाहिँ देखेको छ। र हामीले यो सोध्ने बेलामा पनि धेरै पटक बच्चा पाइसकेको महिलाहरूले हामीले सोध्ने बेलामा चाहिँ उहाँहरूले त्यही बच्चा पाइसकेपछि चाहिँ राम्रोसित उहाँहरूको स्वास्थ्यमा ध्यान दिन नसक्ने, उहाँहरूको खानपिनमा ध्यान दिन नसक्ने, भारी काम गर्न पर्ने, भारी चिजहरू बोक्न पर्ने सम्भावना त्यो कुराहरू चाहिँ उठेकै नै छ।
हजुर सर। जस्तो स्त्री रोगमा धेरै रोगहरू लागेको, धेरै समस्याहरू भएको कारणमा पनि अझ पनि एउटा फ्यामिलीलाई बताउन नसक्ने र एउटा दबावमा बस्नुपर्ने समस्या चाहिँ यो पनि एउटा जटिलता हो जस्तो मलाई लाग्छ।
हजुर हो, हजुर हजुर
जस्तो अब यहाँसँग अब धेरै बिरामीहरू आइरहनु भएको छ, धेरै होइन आफ्नै हिस्ट्री अथवा आफ्नै समस्या लिएर बसेको बिरामीहरू हुनुहुन्छ।
हजुर।
जस्तो यो समस्याले गर्दा कुनै घर परिवारमा सहयोग नपाएको, कुनै महिलाले बताउन नसकेको र बताइसकेपछि पनि एउटा भनौँ न सपोर्ट नपाएर कुनै दुर्घटनामा बसेको बिरामीको कुनै एउटा सानो हिस्ट्री बताउन सक्नुहुन्छ यहाँले?
घरको मान्छेहरूले साथ नदिने भन्दा पनि महिला आफैले पनि त्यो उपचार गर्न नचाहिने त्यो कुरा पनि अब हालै हिजोको कुरा नै हो। एउटा महिला उहाँले चाहिँ गर्भ फाल्नको लागि चाहिँ औषधि चाहिँ कुनै फार्मेसीबाट कुनै मेडिकलबाट लिएर प्रयोग गरेर वा हिजो राति 12-1 बजेतिर हस्पिटल आइपुग्नु भयो। आइपुग्ने बेलामा चाहिँ उहाँ सकमा हुनुहुन्थ्यो, रक्तचाप भएर रगत धेरै बोकिसकेको भएर चाहिँ हामीलाई ल्याउने बेलामा चाहिँ उहाँ सकमा हुनुहुन्थ्यो र हामीलाई विभिन्न जाँचहरू गरिसकेपछि पेसेन्टलाई रिभाइभ गरिसकेपछि चाहिँ उहाँको रगतको कमी देखा पर्यो। हामीलाई हिमोग्लोबिन 6 मात्रै, जुन हाम्रो शरीरमा महिलाको शरीरमा 12 देखि 15 सम्म जुन हुनुपर्ने चाहिँ उहाँको श्रीमानले चाहिँ अब हामी रगत चढाएर जाने भनेको बेलामा पनि उहाँले के भन्नुहुन्छ भनेपछि उहाँ सिन्धुपाल्चोकको तर्फबाट थियो होइन, हामी काठमाडौँ घुम्न आएको हो, हामी घुमिसकेको छ, हामी फर्केर जाने हो, अब रगत चढाउने चाहिँ गर्दै गरौँला, हामी घर गएर चाहिँ अब खानपानले गरेर पनि चाहिँ हुन्छ होला भनेर त्यो जटिलता चाहिँ बुझेको छैन।
हजुर हजुर।
जति हामीले सम्झाए पनि 6 पुगिसकेको हिमोग्लोबिन लेभल रगतको मात्रा 6 पुगिसकेपछि चाहिँ रगतै चढाउन पर्छ भनेको त्यो जटिलता चाहिँ नबुझेको अवस्था।
हजुर हजुर।
अनि उहाँको परिवारले चाहिँ सपोर्ट गरेको थियो।
हजुर हजुर।
परिवारले सपोर्ट गर्दा गर्दा पनि कुनै कुनै महिलाहरू चाहिँ आफ्नो जाँच र अथवा आफ्नो ट्रिटमेन्ट चाहिँ गराउन नचाहिने हामीलाई आफ्नो प्रोफेसनमा पनि देखेको छ।
हजुर हजुर। भनेपछि एउटा महिलाले पनि आफूले नचाहेको अवस्थामा अथवा आफूले स्वीकार्य नगरेको अवस्थामा चाहिँ आफ्नो जटिलता आफै भोग्नुपर्ने अवस्था पनि भएको छ होइन।
हजुर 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 हजुर
जस्तो अब पाठेघर खस्ने समस्यामै कुरा गर्नु पर्दाखेरि पनि अब यो रोगलाई हामी किन अझ पनि बाहिर निकाल्न सकेका छैनौँ होइन, यो समस्यालाई अझ पनि हामीले किन बाहिर निकाल्न सक्दैन, त्यो हामीमै कमी कमजोरी छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
अब यहाँले यो कुरालाई अझ पनि हामीले भनौँ न फराकिलो एरिया लिन खोज्नु पर्दा अथवा होइन है यो समस्या पनि उपचार गरे निको हुन्छ भनेर आवाज निकाल्नु पर्दाखेरि यहाँले के जनचेतनाकै कमी महसुस गर्नुहुन्छ?
हजुर। जनचेतनाको पनि कमी नै छ जनचेतनाको पनि कमी छ र एक्सेप्टेन्स पनि कमी छ। धेरैजना आउने बेलामा चाहिँ हामीलाई पाठेघर खसेको छ, उहाँको उमेरले गर्दाखेरि र अथवा कुनै मेडिकल हेल्थ प्रब्लमले उहाँको कुनै अब दमको रोग हुने महिलाहरूमा र अथवा प्रेसर हाई हुने महिलाहरूमा चाहिँ चुरा राखेर जान मिल्छ भनेको बेलामा पनि उहाँहरूले चुरा राखेर गइसकेपछि कहिले पनि फलोअपको लागि फेरि फर्किनुहुन्न। हामीले ट्रेस गर्ने बेलामा चाहिँ फेरि कतै फेरि 2 वर्षपछि 3 वर्षपछि आउने बेलामा चाहिँ त्यो राखेको चुरा पनि भित्र इन्फेक्सन सङ्क्रमण गराएर पाठेघरमा अझै जटिलता बढाइसकेको हुन्छ।
आउनुहुन्न। हजुर हजुर, भनेपछि उपचार ढिला गरिदिँदा अथवा फलोअपमा ढिला आइदिँदा पनि त्यही कुराले सङ्क्रमण हुने भयो।
हजुर, उपचार, हजुर, त्यही भएर एक्सेप्टेन्स पनि कमी छ हाम्रोमा चाहिँ है। त्यो कुरालाई चाहिँ हामीलाई सम्झाएर पठाउन पनि त्यो एक्सेप्टेन्स पनि कमी नै छ।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब, होइन?
हजुर
जस्तो अब म अलिकति ग्रामीणको कुरा गरेँ, यो सहरी क्षेत्रको पनि म अलिकति कुरा गर्न चाहन्छु।
हजुर
अहिले अब धेरै विकसित भएको समय छ, होइन?
हजुर
हामी अब बुझ्नेछौँ जस्तो लाग्छ, अरूको सल्लाह अनुसार अथवा विज्ञापनको अनुसारले पनि यहाँले अहिले कुरा निकालिसक्नु भएको छ। एउटा घर परिवार ढाँट्नको लागि पनि एउटा कुनै मेडिसिनहरू अथवा विभिन्न विज्ञापनमा दिएका औषधिहरू प्रयोगमा लिएर आउने गरेको अवस्था पनि छ होला बिरामीहरूको।
हजुर हजुर
जस्तो यस्तो बिना विशेषज्ञ, होइन, अब बिना उपचारमा आफै पनि एउटा प्रेग्नेन्सी हटाउनको लागि अथवा प्रेग्नेन्सी हामी नलिने भनेर स्वीकार नगरेको अवस्थामा विभिन्न तरिकाले औषधिहरू प्रयोग गरिरहेको अवस्था पनि यहाँको बिरामीहरू हुनुहुन्छ होला।
हजुर हजुर।
यस्तो बिरामीलाई यहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यो भन्न चाहन्छु, 12 हप्तासम्म मेडिकल एबोर्सन जुन गर्भ फाल्ने भनेको छ यो लिगल्ली हाम्रो सरकारले नै यसको लागि चाहिँ गर्न पाइन्छ भनेर भनिसके नै छ हैन। त्यसले गर्दाखेरि चाहिँ डाक्टरको सल्लाहमा है यो औषधिले गर्दाखेरि चाहिँ ज्यानसम्म जान सक्छ र रगत बोकेर ज्यानलाई खतरा हुन सक्छ, त्यो डाक्टरको सल्लाहमा मात्रै गर्नको लागि चाहिँ म सुझाव दिन चाहन्छु।
हजुर हजुर हजुर, जस्तो बारम्बार लिइरहने, होइन, अब यस्तो औषधिहरूले गर्दाखेरि चाहिँ अब लामो समयसम्म लिनु पर्दा अथवा पटक पटक लिनु पर्दाखेरि पनि एउटा स्वास्थ्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ।
हजुर हजुर हजुर।
पछि प्रेग्नेन्सी लिँदाखेरिको अवस्था कस्तो देखिन्छ?
प्रेग्नेन्सी रेट घट्न सकिन्छ। र अर्को समस्या चाहिँ त्यो पटक पटक औषधि लिने बेलामा चाहिँ युटेराइन पर्फोरेसन भनेको चाहिँ पाठेघरसम्म फुट्ने सम्भावना आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ पटक पटक जस्तो अब तपाईँले यो कुरा उठाउनु भएको बेलामा अहिले मैले एउटा बिरामीलाई सम्झ्यो होइन, उहाँको दसौँ गर्भ थियो होइन, उहाँले 6 पटक गर्भ फालिसकेको थियो, छोराको चाहनामा 6 पटक गर्भ फालिसकेको थियो र हामीलाई दसौँ गर्भमा आउने बेलामा चाहिँ तपाईँको चाहिँ अब धेरै पटक तपाईँले चाहिँ यो गर्भ फाल्ने औषधि चलाइसकेको छ र अहिले यो गर्भ चाहिँ 10 हप्ता पनि भइसकेको छ, तपाईँको चाहिँ सफा गर्न पर्छ भनेको बेलामा चाहिँ श्रीमानले नमानेर हामी औषधि नै प्रयोग गर्छु भनेर जानुभयो।
हजुर।
अनि त्यही बिरामी औषधि बाहिरबाट प्रयोग गरेर पाठेघर फुटेर अस्पतालमा आएको, हाम्रो त्यही भोलिपल्ट हस्पिटलमै फेरि फर्केर आउनुभयो।
यस्तो धेरै रेकर्डहरू छन्, होइन?
हजुर, धेरै रेकर्ड नै छ, एवेरनेस छैन।
अझ पनि हामी अवेर हुन सकेका छैन, होइन?
हजुर हजुर
यहाँले अब हुन त अब स्त्री रोगमा धेरै समस्याको बारेमा यहाँले छलफल गरिसक्नुभयो, स्वास्थ्य परामर्श दिइसक्नुभयो।
हजुर।
अझ पनि मैले सोध्न खोजिएको प्रश्नहरू छुटफुट भएका र यहाँले बिरामीलाई सन्देश दिनु पर्दाखेरि कस्तो खालको दिनुहुन्छ?
मैले हरेक महिलालाई चाहिँ जुन हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि चाहिँ पाठेघरको मुखको क्यान्सरबाट बचाउको लागि चाहिँ आफ्नो पाठेघरको मुखको पानीको जाँच गराइराख्ने, त्यसमा कुनै नराम्रो रिपोर्टमा कुनै नराम्रो सेल्सहरू देखेको छ भने चाहिँ कल्पोस्कोपी गर्नुपर्ने आवश्यकता छ र कल्पोस्कोपी गरिसकेपछि पनि उहाँहरूको पाठेघर फाल्न पनि जुन हाम्रो बाहिरको के छ हल्ला भनेपछि चाहिँ हाम्रो बिरामीहरू आउने बेलामा पनि पाठेघरको मुखमा घाउ भइसकेपछि चाहिँ पाठेघरको मुखमा घाउ छ पाठेघर फालिदिनु भनेर नै आउनुहुन्छ। यसको उपचार धेरै नै सजिलो छ। हामीले क्रायोथेरापी भनेको एउटा हामीले औजारले त्यो पाठेघरको मुखमा भएको घाउलाई चाहिँ हामी नष्ट गर्न सकिन्छ र लिप भनेको एउटा बायोप्सी त्यो घाउ भएको ठाउँलाई मात्रै निकाल्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ डाक्टरको सल्लाहमा यो गर्नको लागि चाहिँ म भन्न चाहन्छु।
हस् डाक्टर साहब, व्यस्त भएको समयमा पनि यति महत्त्वपूर्ण समय दिएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
म विनिशाजीलाई र म हिमालयन टिभीको पुरै टिमलाई पनि धेरै धेरै यो मौका दिनको लागि चाहिँ मलाई धेरै धेरै धन्यवाद।
जब हामीलाई रोग लाग्छ हामी यो कुरालाई किन लुकाउने? हामी अरूको लागि भन्दा आफ्नो लागि, स्वास्थ्यको लागि चिन्तित भयौँ भने विभिन्न समस्याहरूबाट बच्न सक्छौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।